सम्बन्ध नयाँ हुँदा नजिकिने बहाना खोज्नेहरू आज सम्बन्ध पुरानो हुँदै जाँदा टाढिने बहाना खोज्दैछन्। जसले आफ्नो जिन्दगीबाट केही खास चिज गुमाएको हुन्छ नि, हो उसैलाई मात्रै थाहा हुन्छ त्यस पश्चात यो दिललाई सम्हाल्न कति गाह्रो पर्छ भनेर। धोकासँग निकै डर लाग्छ हजुर, त्यही भएर होला सायद आज एक्लोपनसँग माया बसेको। मायामा आजकल एकअर्काको ख्याल गरिँदैन, एकअर्काको प्रयोग चाहिँ गरिन्छ। दिल तोडेर अक्सर मानिसहरू भन्ने गर्छन्, म निर्दोष छु, यो त किस्मतको खेल हो। मायाको मजाक गरेको रहेछ उसले मसँग, अनि म मूर्ख भने आफ्नो धड्कन समेत उसको सामु धितो राखिदिए। अरूबाट हदभन्दा बढी आश राख्नु भनेको आफूले आफैलाई धोका दिनु जस्तै हो। म सत्य बोलुँ, आफ्नाहरू चाहँदैनन्। म झुट बोलुँ, यो मेरो दिल चाहँदैन। कसैले राम्रो भन्छन् त कसैले नराम्रो भन्छन्, किनकि जसलाई जति जरुरत थियो मेरो, उनीहरूले मलाई त्यति नै चिन्न सके। परिस्थिति बदलेपछि मात्रै मैले यो कुरा थाहा पाएँ कि हजारौँको भिडमा पनि म कति धेरै एक्लो रहेछु भनेर। मलाई कहाँ आउँछ कसैको दिल जित्न, म त सबै कुराबाट हार मानेको मान्छे हो। किन महसुस हुँदैन उसलाई मेरो पीडा, जसले भन्ने गर्थ्यो तिमीलाई धेरै माया गर्छु म। सम्बन्ध टुटेपछि पनि मैले उसलाई कहिल्यै घृणा गर्न सकिनँ, किनभने साँचो मायामा घृणा गर्नै नसकिने रहेछ। मलाई केही फरक पर्दैन तिमीले कसलाई चाह्यौ अनि कति चाह्यौ। मलाई त यो मात्रै थाहा छ कि मैले तिमीलाई चाहे अनि हदभन्दा ज्यादा चाहे। परिस्थितिले भन्छ कि अब उसँग कहिल्यै भेट हुँदैन, अनि मनमा बाँकी रहेको अलिकति आशले भन्छ केही क्षण अझै प्रतीक्षा गर। भगवान, हुनु छैन खुसी, म त पीडा नै चाहन्छु, बस उसलाई खुसी बनाइदिनु जसलाई म चाहन्छु। नखोज मलाई यो दुनियाँमा, तिम्रो दिलमा छैन भने अन्त कहीँ पनि छैन। मेरो जिन्दगीमा पनि एकजना आएको थियो, तर ऊ अलि हतारमा थियो, केही दिन बसेर गइ त हाल्यो।
तिमी आफ्नो खुसीको लागि मबाट टाढिएको छौ अनि म तिम्रो खुसीको लागि आफूले आफैलाई तिमीबाट टाढा राख्न मजबुर भएको छु। जति गहिरो सम्बन्ध त्यति धेरै आश, जति धेरै आश त्यति नै गहिरो पीडा। जब जरुरत पर्छ तब उसले मलाई याद गर्छ। खुसीका पलहरूमा म उसलाई कहिले पनि याद आउँदिन। परिवर्तन गरिदिए मैले आफ्नो बानीहरू, केही तिमीलाई याद गर्ने अनि केही तिम्रा कुराहरू गर्ने। रातमा जब निदाउन खोज्छु तब अक्सर आफ्नो औकातभन्दा माथिको सपनाले मेरो निन्द्रा बिथोल्ने गर्छ। राम्रै भयो, समयले को कस्तो छ भनेर बेलैमा चिनाइदियो। आजकल निकै कमजोर भएछु, ससानो कुराहरूमा पनि निकै चित्त दुख्ने गर्छ। तिमी थियौ, तिमी हौ र सधैँ तिमी मेरो नै रहिरहनेछौ। केही यस्तै यस्तै थिए उसका झुटा बाचाहरू। उसँगको जिन्दगीको यात्रा अलि छोटो थियो, तर जे भए पनि आखिर जिन्दगीभरको लागि थियो। छाडिदिए ती मानिसहरूसँग कुरा गर्न जसले आफ्नो प्रत्येक शब्दमा घमण्ड मिसाएर कुरा गर्ने गर्थ्यो। बाँड्न मिल्ने भनेको त खुसी मात्रै रहेछ, दुःख बाँड्न त आज मेरा आफ्नै ओठहरूले पनि साथ दिएनन्। समयले मलाई चुप रहन सिकाइदियो, परिस्थितिले मलाई चोट सहन सिकाइदियो। अब कसैको आश छैन जिन्दगीमा, किनभने जिन्दगीले पनि आज मलाई आफ्नो औकात देखाइदियो। गल्ती कसको थियो त्यो सोचेर आफूले आफैलाई दुखी बनाउनुभन्दा दिल आफ्नो थियो अनि यसलाई तोड्ने पनि आफ्ना नै थिए हो, यही सोचेर चित्त बुझाएकै राम्रो। न माफीको लायक छु न त मायाको लायक नै छु म। थाहा छैन वास्तवमा छु चाहिँ के को लागि। सम्बन्ध यस्तो चिज हो जहाँ आफू सही हुँदाहुँदै पनि गलत साबित भइन्छ। हो, जवाब छैन मसँग तिम्रो प्रश्नको। मसँग केही नै छैन जस्तो लाग्छ। असाँच्चै तिमी पनि त छैनौ मसँग। म मामुलीको दिलमा बस्न ऊ निकै नै डराउँदैछ, कतै आफ्नो मूल्य गिरी पो हाल्छ कि भनेर। आज साह्रै खुसी हुन मन लाग्यो। एक फेर अतीतका पानाहरू पल्टाएर आफ्नाहरूसँग बिताएका पलहरू हेर्न मन लाग्यो।
मानिसहरू कर गर्छन् कि म उसलाई बिर्सिदिउँ, म आफ्नो खुसीलाई आफैबाट टाढा जान दिन कसरी पो सक्थे र। साँच्चै नै म भ्रममै थिएँ होला, नत्र आजसम्म यति मायाले धोका कसैले दिएकै थिएन। रातमा जब निदाउन खोज्छु तब आफ्नो औकातभन्दा माथिका सपनाले मेरो निन्द्रा बिथोल्ने गर्छ। सम्बन्ध नयाँ हुँदा नजिकिने बहाना खोज्नेहरू आज सम्बन्ध पुरानो हुँदै जाँदा टाढिने बहाना खोज्दैछन्। जसले आफ्नो जिन्दगीबाट केही खास चिज गुमाएको हुन्छ नि, हो उसैलाई मात्रै थाहा हुन्छ त्यस पश्चात यो दिललाई सम्हाल्न कति गाह्रो पर्छ भनेर। धोकासँग निकै डर लाग्छ हजुर, त्यही भएर होला सायद आज एक्लोपनसँग माया बसेको। मायामा आजकल एकअर्काको ख्याल गरिँदैन, एकअर्काको प्रयोग चाहिँ गरिन्छ। दिल तोडेर अक्सर मानिसहरू भन्ने गर्छन्, म निर्दोष छु, यो त किस्मतको खेल हो। मायाको मजाक गरेको रहेछ उसले मसँग, अनि म मूर्ख भने आफ्नो धड्कन समेत उसको सामु धितो राखिदिए। अरूबाट हदभन्दा बढी आश राख्नु भनेको आफूले आफैलाई धोका दिनु जस्तै हो। म सत्य बोलुँ, आफ्नाहरू चाहँदैनन्। म झुट बोलुँ, यो मेरो दिल चाहँदैन। कसैले राम्रो भन्छन् त कसैले नराम्रो भन्छन्, किनकि जसलाई जति जरुरत थियो मेरो, उनीहरूले मलाई त्यति नै चिन्न सके। परिस्थिति बदलेपछि मात्रै मैले यो कुरा थाहा पाएँ कि हजारौँको भिडमा पनि म कति धेरै एक्लो रहेछु भनेर। सम्बन्ध नयाँ हुँदा नजिकिने बहाना खोज्नेहरू आज सम्बन्ध पुरानो हुँदै जाँदा टाढिने बहाना खोज्दैछन्। जसले आफ्नो जिन्दगीबाट केही खास चिज गुमाएको हुन्छ नि, हो उसैलाई मात्रै थाहा हुन्छ त्यस पश्चात यो दिललाई सम्हाल्न कति गाह्रो पर्छ भनेर। धोकासँग निकै डर लाग्छ हजुर, त्यही भएर होला सायद आज एक्लोपनसँग माया बसेको। मायामा आजकल एकअर्काको ख्याल गरिँदैन, एकअर्काको प्रयोग चाहिँ गरिन्छ। दिल तोडेर अक्सर मानिसहरू भन्ने गर्छन्, म निर्दोष छु, यो त किस्मतको खेल हो। मायाको मजाक गरेको रहेछ उसले मसँग, अनि म मूर्ख भने आफ्नो धड्कन समेत उसको सामु धितो राखिदिए। अरूबाट हदभन्दा बढी आश राख्नु भनेको आफूले आफैलाई धोका दिनु जस्तै हो। म सत्य बोलुँ, आफ्नाहरू चाहँदैनन्। म झुट बोलुँ, यो मेरो दिल चाहँदैन। कसैले राम्रो भन्छन् त कसैले नराम्रो भन्छन्, किनकि जसलाई जति जरुरत थियो मेरो, उनीहरूले मलाई त्यति नै चिन्न सके। परिस्थिति बदलेपछि मात्रै मैले यो कुरा थाहा पाएँ कि हजारौँको भिडमा पनि म कति धेरै एक्लो रहेछु भनेर।